वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक प्रेम कैदीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
सर आराम हुनुहुन्छ?
ठिक छ।
नेकपाको विवाद अहिले टुङ्गिएको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
टुङ्गिएको त होइन, अब यसो लेनदेन आगो चाहिँ भित्र गयो, बाहिर थियो भित्र गयो।
भुसको आगो? हजुर, कसरी टुङ्ग्यो त विवाद?
टुङ्ग्याउने त अरू छन् नि, विदेशी शक्तिहरू छन्, उनीहरूको आफ्ना स्वार्थहरू छन्, आफ्नो लेनदेनहरू छन्। अब तपाईँको चाहिँ नि यहाँ त अब झन्डै झन्डै विभाजित होला भने पार्टी त अहिले त चाहिँ मिल्यो केमा भन्दाखेरि एमसिसीमा गएर मिलेपछि यिनीहरूको मिलन कसले गरायो भन्ने कुरो पनि त थाहा भयो नि।
हजुर हजुर, एमसिसीमै मिल्या हो त?
चिलाउने को हो र मिलाउने को हो भन्ने कुरो त्यसै एक्सपोज भइगयो।
हजुर।
त्यस्तो भयो।
तपाईँले त यो एमसिसी नेपालको लागि घातक छ हैन, यो पास हुनु हुँदैन भन्दै आउनु भएको थियो हैन, केही बुँदाहरूलाई संशोधन गरेर पास गर्ने भन्यो।
अब यो तपाईँको कस्तो छ भन्दाखेरि नेपालको जुन कम्युनिस्ट पार्टी हो अथवा कम्युनिस्ट आन्दोलन हो, त्यसको दुईटा आधार छन्।
हजुर
त्यो खडा केमा छ भन्दाखेरि सामन्तवाद र साम्राज्यवादको विरोधमा खडा छ। तर यसले चाहिँ साम्राज्यवादको अगाडि आत्मसमर्पण गर्ने काम यदि एमसिसी मार्फत गर्यो भने यो कम्युनिस्ट पार्टी र यो आन्दोलन धराशायी हुन्छ। अब यिनीहरूले चाहिँ कम्युनिस्ट हौँ भनेर उठ्न सक्ने र जनताको अगाडि आउन सक्ने अवस्था रहँदैन। त्यसैले गर्दा कम्युनिस्ट पार्टीको लागि त भयानक घातक छ नै।
हजुर
र दोस्रो कुरा के हो भन्दाखेरि नेपाल राष्ट्रको लागि त कुरै भएन, यो अति नै घातक छ। जहाँ जहाँ एमसिसी जस्ता योजनाहरू एमसिसीलाई लैजाने व्यक्तिहरूले लगेर गएका छन्, ती दक्षिण अमेरिकाका कतिपय देशहरूलाई चाहिँ पुरै ब्याङ्क्रप्ट पारिएको छ। र यसको बारेमा मैले डिटेलमा कुन व्यापारीले कसरी कहिले किन गरिरहेछ, यसमा चाहिँ अमेरिकी सरकारको ट्रेजरीको कुरा पैसा छ कि छैन भनेर यसको बारेमा प्रशस्तै बोलिसकेका छु। अब नेपाली जनताले आएर एमसिसीका दलालहरूको ढाड खुस्काउँदैनन् भने होइन, मैले मात्रै कराइराख्नु र मैले मात्रै लडिराख्ने कुरो त भएन। मैले त जानकारी दिने हो, मैले सत्य तथ्य के छ त्यो जानकारी दिने हो। जानकारी लिनै कोही चाहँदैनन् र सबै आत्मसमर्पण गर्छन् भने देश त चाहिँ नि तपाईँको चाहिँ खतम हुन्छ। जुन देशका जनताको कुनै आस्था हुँदैन, जुन देशका जनताको चाहिँ एउटा स्वाभिमान हुँदैन, जुन देशका जनता चाहिँ आफ्नो राष्ट्रको स्वाधीनताको लागि खडा हुन सक्दैनन्, त्यस्ता देशहरूको इतिहास धेरै लामो रहँदैन। नेपाल राष्ट्र आजसम्म जुन सम्मानका साथ, जुन स्वाधीनताका साथ, जुन स्वतन्त्रताका साथ खडा थियो, अब हामीले चाहिँ करिब करिब कस्तो छ भन्दाखेरि यहाँ त चाहिँ राजनीतिक दलहरू पनि किनिए र राजनीतिक दल मात्रै होइन, समग्र युवावर्ग चाहिँ अहिले मरेको अवस्थामा छ, त्यस्तो देखिरहेको छु मैले। र चाहिँ अरू जनसमुदायहरू पनि तपाईँको चाहिँ नि अब मेरो छोराछोरी तपाईँको अमेरिका पठाउन पाउन्न कि, मेरो छोराछोरीले डलर कमाउन पाउन्नन् कि, अथवा मैले चाहिँ नि गएर ठुलो खुट्टाको जल चाख्न पाइनँ भने मेरो सत्यानाश हुन्छ भने जस्तो जनस्तरमै त्यस्तो प्रकारको स्थिति देखिएपछि अब के गर्ने?
हजुर।
र नेपाल राष्ट्रको जुन अस्मिता छ नि, त्यो चाहिँ नि अब चाहिँ गम्भीर खतरामा पर्यो भन्ने कुरो स्पष्ट हुन्छ।
भनेपछि यो कोरोना कहरको मौका छोपेर नेकपाले यो एमसिसी पास गर्नै लाग्यो होइन त अब?
होइन, कोरोना भनेको त तपाईँको त्यो पनि अमेरिकनै डिजाइनको हो, त्यो अमेरिकाका व्यापारीहरूको डिजाइनको हो। र त्यसमा केही सर्टेन जो ठुला व्यापारीहरू छन्, खास गरी जो भ्याक्सिन बनाउँछन्, जो फार्मास्युटिकल माफिया हुन्, तिनीहरूको चाहिँ डिजाइन हो त्यो। र त्यसमा कोरोना फोरोना भन्ने केही पनि छैन। विश्व स्वास्थ्य सङ्गठनले कहिले कोरोना भन्ने, कहिले कोभिड के अरे कोभिड भन्ने, कोभिड-19 भन्ने, कहिले यो पुरानो सार्स हो भन्ने, यस्ता पागलपन देखाइरहेको छ विश्व स्वास्थ्य सङ्घले।
कोभिड-19।
र कहिले चाहिँ नि अहिले चाहिँ मुखमा कट्टु नलगाउ र त्यो झोल चाहिँ नघस भन्ने होइन, युरोपमा चाहिँ नि त्यो कसैले त्यो डिस्ट्यान्स, सोसियल डिस्ट्यान्स गरेर केही अर्थ छैन भनेर WHO को डाइरेक्टरले बोलिदियो। र त्यस्तो चाहिँ तपाईँको तर सारा युरोप अमेरिकामा त कहिल्यै प्रायः जसो चाहिँ तपाईँको अमेरिकामा त लगाउँदै लगाएनन्, अमेरिकामा लगाउनु खोजेको थिए। यो बिलगेटको चाहिँ नि यो चाहिँ नि हामी चाहिँ आदेश मान्दैनौँ भनेर अमेरिकी जनताले बन्दुक लिएर सडकमा आएपछि त्यहाँ चाहिँ केही तपाईँको चाहिँ कुनै प्रकारको लकडाउन फकडाउन हुँदै भएन। अब रह्यो कहाँ भन्दाखेरि तपाईँको कति 45 देशका राष्ट्राध्यक्षहरूले हामी मान्दैनौँ, हाम्रो देश धरोटी राख्दैनौँ भनिदिए। सबभन्दा पछिल्लो त बेलारुसको राष्ट्रपति एलेक्सान्द्र बेल्सेङ्कोले म यस्ता चाहिँ यो राष्ट्रघात गर्दिनँ भनेर 940 मिलियन डलर उसलाई दिँदाखेरि मलाई चाहिएन तिम्रो पैसा, मेरो राष्ट्रको अर्थतन्त्रलाई तहस नहस पार्ने, जनतालाई भ्रममा पार्ने र यो चाहिँ नि तपाईँको चाहिँ नि यो फार्मास्युटिकल जुन माफियाहरू छन् नि यिनीहरूको षड्यन्त्रको शिकार मेरो राष्ट्रलाई बनाउनु नभन्नु हो उहाँले। र त्यस्तो त्यस्तो खुलेआम त्यस्ता कुरा आइसकेपछि नेपालका जुन शासकहरू छन्, नेपालको चाहिँ जुन प्रकारको चाहिँ यो कोरोनाको चाहिँ जुन प्रकारको यो चाहिँ कामहरू गरियो, कोरोनाको नाममा जुन धाँधली गरियो, जसरी मान्छेहरूलाई चाहिँ बाध्य पारियो अर्थतन्त्र तहस गर्न, तहस नहस गर्न, आज देख्नुभयो त यो तथाकथित कोरोनाकै कारणले र बिलगेटले जुन चाहना राख्थे नि गरिबहरू र चाहिँ तेस्रो विश्वका जनताहरू जतिलाई मार्ने, आज हेर्नुहोस् त कस्तो निर्मम हत्याकाण्ड सुरु भएको छ किर्तिपुरमा हिजो अस्ति। जबरजस्ती चाहिँ मान्छेलाई चाहिँ भाडा तिरिसकेपछि पनि डेरा सार्न लगाइयो, किनभने कोरोना आउँछ भनेर। त्यसपछि गएर चाहिँ आफ्नो सामान लिन आउँदाखेरि सामान नदिने, अब त्यहाँ भाडा पनि फिर्ता नदिने, बढ्ता कोठा भाडा पुरा तिरेको पनि महिनाको पैसा देऊ भन्दाखेरि तपाईँको ढोकामा चाहिँ त्यो ढोका बन्द गर्ने अराग्लोले त्यो टाउको फुटालेर चाहिँ मान्छे मारे कि मारेन?
हजुर,
यसको जिम्मेदार चाहिँ तपाईँको चाहिँ नि नैतिक रूपमा चाहिँ त्यो दलाल चाहिँ नि त्यो अमेरिकी चाहिँ नि तपाईँको चाहिँ नि इलुमिनाती हो, त्यो बिलगेट हो त्यसको हत्यारा। र तर दोस्रो हत्यारा को हो त भन्दाखेरि नेपालको यो जो दलालहरू छन् नि विश्व WHO का, ती दलालहरूले गरेको हत्या हो यो। अहिले 3000 भन्दा बढी मान्छेले आत्महत्या गरिसके, देश अर्थतन्त्रमा जिरो लेभलमा गइसक्यो, -2 अरे आर्थिक तपाईँको हाम्रो अहिलेको चाहिँ जुन उपलब्धि हो त्यो -2मा गइसक्यो। भनेपछि त देश ब्याङ्करप्ट भयो, कङ्गाल भयो, देश चाहिँ असफल राष्ट्र भइसक्यो। यो सम्पूर्ण गर्ने अनि चाहिँ तपाईँको के उनीहरू चाहिँ विश्व ब्याङ्कबाट ल्याएको पैसामा चाहिँ तपाईँको तुलहरी सिंह जस्ता अपराधीसँग मिलेर, भ्रष्टाचारीसँग मिलेर तपाईँको चाहिँ चिनमा चाहिँ अरू देशमा फ्याँकिएका सामानहरू ल्याएर यहाँ चाहिँ के अरे त्यो PCR test भनेको छ, अर्को के टेस्ट भनेको छ, अर्को चाहिँ तपाईँको अहिले त विषाक्त सेनिटाइजर भनेर बजारमा आयो।
आरडिटी सेनिटाइजर
कोरोनाले कोही मान्छे मरेको छैन, 10 जना मात्रै मरेका हुन् भने त्यो पनि प्रमाणित गर भन्दाखेरि कोही बोल्दै बोल्दैन। त्यसैले यी कोरोनाका दलालहरू, अमेरिकनहरूका दलालहरू, यी चाहिँ नि सत्ताका दलालहरू, यी मानसिक रूपमा कुमाराहरूले यो राष्ट्रलाई सब्जुगेट गरेका छन् र अहिले चाहिँ नि एमसिसी टाइपकै यस्ता सब्जुगेसनले चाहिँ देश चाहिँ धराशायी परेको छ। नेपाली जनता उठ्दैन, नेपाली जनता बोल्दैन, नेपाली जनता केही बोल्दै भने मैले मात्रै कति बोल्ने, मैले बोल्न थालेको तपाईँहरूकै समाजको आवाज र चाहिँ डाँफे टेलिभिजनबाट त मैले चाहिँ बोल्न थालेको चाहिँ 6-7 महिना भइसक्यो।
भनेपछि तपाईँ थाक्नुभयो।
म थाकेको छैन, म थाक्दै थाक्दिनँ नि, म त अब आफ्नो काम गरिरहेको छु। मैले हजारौँ मान्छेहरूलाई चाहिँ नरहरी बुटी खुवाइरहेको छु। कोरोना फोरोना केही पनि छैन। यदि कुनै प्रकारको सार्स टाइपको तपाईँको चाहिँ नि भाइरल फिभर हो भने त्यो चाहिँ 1.5 घन्टामा साफ हुन्छ। यो कुरा मेरा जति पनि म कहाँ त्यो जडीबुटी लिन आउनेछन् सबले सत्य साबित भएको छ भनेका छन्। अरू अनेक थरी रोगहरू साफ गरेको छ नरहरी बुटीले। योगी नरहरीको नाममा चाहिँ जय जय भन्नुहोस्, योगी नरहरीलाई नरहरी बुटी सित्तै खानुहोस् र स्वस्थ रहनुहोस् भनेर मैले भनेको छु। ती नरहरी बुटी खाएका मान्छेहरू मुखमा कट्टु पनि लाउँदैनन्, त्यो अर्को झोल पनि घस्दैन, बिखालु झोल घस्दैन। त्यसैले गर्दाखेरि ती सबै स्वस्थ छन्।
र मैले त्यसो गरिरहेको छु र म सबैलाई आह्वान गर्छु तपाईँ टेलिभिजन मार्फत नरहरी बुटी खानुहोस्, स्वस्थ रहनुहोस् र यो चाहिँ नि यो कोरोना फोरोना छँदै छैन, केही पनि छैन, हावादारी कुरा गरिरहेका छन्। अब हामीले त्यो बोल्यो भने त्यो चाहिँ तपाईँको कैयौँ टेलिभिजनमा मेरा चाहिँ मैले कोरोनाबारे जुन यो कोरोना बकवास हो र यो चाहिँ षड्यन्त्र हो र यो कोरोना स्क्याम हो भनेर भनेको, उता जसरी चाहिँ नि इङ्ल्यान्डका विद्वान डेभिड इखेको जस्तै अमेरिकाका डाक्टर रसिद तपाईँको चाहिँ नि बुटारको जस्तै मेरा पनि सारा इन्टरभ्यूहरू अहिले चाहिँ तपाईँको के अरे उसले चाहिँ नि त्यो युट्युबले चाहिँ हटाइरहेको छ। यस्तो यस्तो नचाहिँदो षड्यन्त्रशाला, हाम्रो प्रश्नको जवाफ दिउन् न, मैले भनेका कुराहरूको चाहिँ गलत हुन् भनेर प्रमाणित गरून् न। अब तपाईँ प्रमाणित नगर्ने, युरोपमा अमेरिकामा बिलगेटले सबलाई मुख बन्द गराइदियो र त्यहाँ चाहिँ फ्रिडम अफ स्पिच भन्ने आन्दोलन चलिराखेको छ अहिले। तपाईँ त्यस्तो भइराखेको छ, कुरा गरेर साध्य नै छैन यी अपराधीहरू।
हजुर, यो एमसिसी चाहिँ अब पास हुने भयो नै होइन, जस्तो भीम रावल अनि यो झलनाथ खनाल होइन, उहाँहरूको एउटा आयोग गठन भएको थियो होइन, एमसिसी पास गर्नुहुन्न, यो नेपालको हित विपरीत छ भन्ने निष्कर्ष निक्लिएको थियो। अब त्यसको त केही अर्थ रहेन नि होइन?
होइन, त्यस्तो अब जो जसले बोलेका थिए ती बोली नै रहेका छन्, तिनी आफ्नो अडानमा छन्।
हजुर,
तपाईँको चाहिँ नि धेरै धेरै युवा नेताहरू आफ्नो अडानमा छन्।
तपाईँको चाहिँ कुरा के हो?
तर तपाईँको चाहिँ एमसिसी चाहिँ कसैले पास गर्दैमा नेपाली जनताले त्यसलाई स्वीकार्दैनन्। एक, अमेरिकनहरूले भियतनाम कब्जा गरेका थिए, अमेरिकनहरूले कोरिया कब्जा गरेका थिए, अमेरिकनहरूले जापानमा बम खसालेका थिए, तर त्यहाँबाट भाग्नु पऱ्यो कि परेन? अमेरिकनहरूले हिन्दू चिन पुरै तपाईँको चाहिँ नि इन्डो चाइना क्याप्चर गरेका थिए। अमेरिकनहरूले संसारका धेरै ठाउँहरू क्याप्चर गरेर अहिले अमेरिकनहरू भाग्नु परिरहेको छ कि छैन?
हजुर।
हो, अमेरिकनहरूले यहाँ आएर के के नगर्ला भन्ठाने होलान्। मैले अमेरिकनलाई भनेको थिएँ, अमेरिकाको राष्ट्रपतिलाई पनि म भन्छु, मैले अमेरिकाको सरकारलाई भन्छु, अमेरिकी जनतालाई पनि भन्छु कि नेपालमा जहिले जहिले विदेशीहरूले आक्रमण गरे तिनीहरूको सत्यानाश भएको छ। एउटा साथी हुनुहुन्छ कवि मातृदास भन्ने, उहाँले मलाई फोन गर्नुभयो अस्ति, ओहो हजुरले बोलेको कुरो त विनाश सुरु भयो अमेरिकाको, के कहाँ सुरु भयो? ओरेगनमा आगलागी भएको देख्नु भएन? तपाईँले चाहिँ नि मस्टो जाग्यो भने तिमीहरूको सत्यानाश हुन्छ भन्नुभएको थियो, सुरु भइसक्यो जस्तो छ भन्नुभयो।
हजुर।
तर म ओरेगन क्षेत्रका क्यालिफोर्नियाका जहाँका जनता ठुलो विध्वंस आगलागीले जुन प्रकारको त्यहाँ दुःखद अवस्था सिर्जना भएको छ त्यसप्रति म चाहिँ नि गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। र मैले चाहिँ नि आह्वान गरेर मस्टोदेवले त्यो गरेका हुन् भन्ने कुरो मलाई लाग्दैन। र मस्टोदेवले यदि त्यस्तो गरेका छन् भने पनि निर्दोष जनतालाई होइन, बिलगेट, सोरोस र रकफिल्डरहरूका तिनीहरूका चाहिँ ठुला ठुला चाहिँ माफियाहरूका चाहिँ सारा उद्योग धन्दामा आगो लगाऊ मस्टोलाई, म त्यो आह्वान गर्छु। र जसले चाहिँ नि यहाँ चाहिँ नि त्यो नेपालमा एमसिसी ल्याउन खोजिरहेको छ तिनीहरूको सत्यानाश गर र तर निर्दोष अमेरिकी जनतालाई चाहिँ बचाऊ, अमेरिकी राष्ट्रमा कुनै प्रकारको विध्वंस नहोस् भन्ने म चाहन्छु। तर म स्मरण गराउन चाहन्छु, तपाईँको हेर्नुहोस्, उसबाट ग्रिसबाट एलेक्जान्डर आयो, नेपालको सिमानामा आइपुग्दाखेरि सुइखुच्चा ठोकेर भाग्यो। र नेपालमा चाहिँ तपाईँको त्यो अर्को चाहिँ तपाईँको आयो तैमुरलङ आयो, उता तपाईँको चाहिँ नि उसबाट तैमुरलङ आएपछि त्यो पनि नेपालको सिमाना टच गर्दा साथ हरिद्वारमा जुम्लाका राजकुमार वत्सराज शाहीले मारे। र त्यसपछि गएर मुसलमानहरूले यहाँ आएर पशुपतिको मन्दिरमा चाहिँ नि तपाईँको चाहिँ नि शिवलिङ्ग समेत यहाँ फुटालेर गयो कलकत्ताको नवाब शमसुद्दिनले। तर त्यसपछि मुसलमानहरूको पतन सुरु भयो र उनीहरू नेपालभन्दा माथि बढ्न सकेनन्। र त्यसपछि अङ्ग्रेजहरू आए, ती पनि नेपालसँगको युद्धपछि उनीहरू ब्याक हुनु पर्यो। र नेपालीहरूले जब भारतीय स्वतन्त्रता सङ्ग्रामलाई डाक्टर केसीको नेतृत्वमा जब नेपालीहरूले साथ दिए, अङ्ग्रेजहरूले त्यो देशै छोडेर भाग्नु पर्यो। र त्यसैले नेपाल यो विश्वमाथि शासन गर्ने पालनहार शेषशाही श्री विष्णुको देश हो यो, र यो शिवको देश हो, यो मष्टको देश हो, यो इन्द्रको देश हो।
यो देशमा चाहिँ जसले आँखा गाड्छ, जसले यहाँ चाहिँ आफ्नो स्वार्थी नङ्ग्रा गाड्छ, त्यसको देश खरानी हुन्छ, त्यसको देश ढुटो हुन्छ। अब विश्वको अर्थतन्त्रमा हेर्नुहोला, यदि एमसिसी भन्ने एउटा चाहिँ नेपालको छातीमाथि नङ्ग्रा गाड्ने अभियान यदि चाहिँ अमेरिकीहरूले यहाँ ल्याउँछन्, अमेरिकी सरकारले भने अमेरिका भन्ने देशै रहने छैन, अमेरिका टुक्रा टुक्रा हुनेछ र अमेरिका धराशायी हुनेछ। अमेरिकामा अनौठा खालका आँधीहरू आउनेछन्, अनौठा खालका आगलागी हुनेछन्, अमेरिकामा अनेक प्रकारका विध्वंसहरू हुनेछन् र त्यो विध्वंस अझ सर्को रूपमा हुनसक्छ। म त्यति बेला जब मैले अहिलेसम्म देउतालाई आह्वान गरेको छैन, काला पानीबाट आफ्नो सेना लैजा भनेर मैले मोदीलाई भनेको थिएँ, त्यसले मानेन। अहिले त्यसले लात कहाँ खाइराखेको छ? एकातिर पाकिस्तानले त्यसलाई चाहिँ एउटा चाहिँ रुनु न हाँस्नुको अवस्थामा पुर्याएको छ। पाकिस्तान सानो देश भए पनि न्युक्लियर पावरमा इन्डियाभन्दा शक्तिशाली छ। दिल्लीलाई यदि चाहिँ चाह्यो भने 2 मिनटमा ध्वस्त गरिदिन्छन् उनीहरूले। र आज तपाईँले देख्नुभएको छ अक्साई चीनबाट चाइना धेरै तल आइसकेको छ र उनीहरूका चाहिँ तपाईँको सयौँ सैनिकहरू तपाईँको चाहिँ चाइनिजहरूको पिटाइ खाएर भागाभाग गर्दाखेरि कति नदीमा डुबेर मरेका छन्। आज इन्डियनहरूको बेइज्जत भइराखेको छ। इन्डियनहरूले रसियनहरूलाई चाहिँ खुट्टा समातेर मालिक केही गरिदिनुहोस् भनेर चाइनिजसँग बल्ल बल्ल उनीहरूले चाहिँ अहिले एउटा चाहिँ सम्झौता गरेका छन् लाज बचाउनका लागि। मोदीको चाहिँ नि बेइज्जत भएको छ अहिले। मोदीले जब फुर्ती गरे नि दक्षिण एसियामा, नेपालमाथि उसले हमला गर्यो, नेपालमाथि सेना राख्यो, नेपालमा सडक निर्माण गर्यो, नेपालको भूभागमाथि धेरै धेरै ठाउँमा उसले कब्जा गर्यो, 71-72 ठाउँमा कब्जा गरेपछि मोदीको सत्यानाश सुरु भएको छ। भारत यदि लकडाउन नभएको भए तपाईँलाई थाहा छ त्यहाँ कस्ता कस्ता आन्दोलन भएका थिए, कस्ता कस्ता विद्रोह भएका थिए, जनता सारा सडकमा थिए। अहिलेसम्म मोदी पतन भइसक्थ्यो। यो लकडाउनको चाहिँ एउटा चाहिँ उसले हतियार नपाएको भए मोदीको सत्यानाश भइसकेको थियो। सारा तपाईँको चाहिँ राज्यहरूमा मोदी अहिले चुनाव हारिराखेको छ। मोदीको शासन भएको राज्यहरूमा तबाही तबाही मचिएको छ। मोदीको चाहिँ सरकार केन्द्रमै पनि तपाईँको आपसी फुटका कारण पतन हुने अवस्थामा छ। मोदी होस् कि ट्रम्प होस्, यिनीहरूको पतन निश्चित छ। यदि नेपालको विरुद्ध यिनीहरू आउँछन् भने हामीलाई कुनै सी जिनपिङ आएर यहाँ चाहिँ नि तपाईँको चाहिँ नि धुलो पिठो कसैलाई पार्नु पर्दैन, हामी नै काफी छौँ। नेपाली जनता मात्रै जागुन्, त्यो दिन म यहाँ चाहिँ नि तपाईँको चाहिँ नि लोन्डोल जस्ता र चाहिँ तपाईँको कुनै पनि दलाल शासकहरूलाई धुलो पिठो मैले पार्न सक्छु र म धुलो पिठो पार्न तयार छु। तर मलाई दुःख लागेको छ, खास गरी चिनिया राष्ट्रपतिले गफ मात्रै दिने रहेछ सी जिनपिङले। सी जिनपिङले हामीलाई कुनै सघाउ गरेको छैन, नेपालीहरूलाई कुनै सहयोग गरेको छैन। उनीहरूका चाहिँ बिआरआईका कुरा पनि ध्वाँसै रहेछन्। उनीहरूले हामीलाई कुनै अहिलेसम्म सहयोग गरेको, हामीप्रति सद्भावना देखाएको, हामी नेपाली जनतालाई पनि हामीसँगै भनेर आठ भरोसा दिने काम चिनले गरेको छैन। र यसले गर्दाखेरि हामी चाहिँ चिनप्रति म चाहिँ नि साह्रै दुःखी छु। र अब यदि उनीहरूले हामीलाई साथ दिएनन् भने म खेद व्यक्त गर्ने अवस्थामा आउन सक्छु र म मस्टोलाई आह्वान गरेँ भने आज चिनमा माओ सेतुङले बनाएको सुल्दे टेङ्ग्रीको मस्टोको विशाल मन्दिर र त्यो रक्षा मस्टोमाथि पुकार गरेर जुन उन्नति विश्वमा एक नम्बर अर्थतन्त्र बन्न चिन सफल भएको छ, त्यो मस्टोको सन्तति म हुँ। मैले यदि चाहेँ भने चिनको पनि सत्यानाश हुन सक्छ। यो कुरा चिनिया राष्ट्रपतिले पनि बुझ्नुपर्छ र म यो कुरा भन्न सक्छु, नेपालबाट म यो कुरा भन्न सक्छु। म त्यसैले चिनलाई पनि खबरदारी गर्छु, भारतलाई र ती भारत जस्ता साम्राज्यवादी, अमेरिका जस्ता साम्राज्यवादीहरूलाई त म खबरदारी गर्छु, पश्चिमा अरू लुटेराहरूलाई पनि म खबरदारी गर्छु। र म चाहिँ नि तपाईँको मित्र राष्ट्रहरूले पनि मैत्रीपूर्ण हामीलाई चाहिँ सद्भावना दिन सकेनन् भने तिनीहरूको पनि सत्यानाश हुन्छ।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
जय गोरख।
Audio Jungle. समाजको आवाज.com।